रौँ माछा 300। रौँ नैनीहरू।
150 रुपियाँ किलो, 200 रुपियाँ किलो, 150 रुपियाँ किलो।
आम्मामा, यति सस्तो? यो चाहिँ कसरी दिनुभयो झिङ्गे? आहा, यस्तो खनार बजार यस्तो व्यस्त छ, यहाँ सेकुवा यस्तो छ। ह्याकुला काट्नु भएछ त। ह्याकुला पनि त्यही रेट हो। कसरी हो बिगेट?
200 रुपियाँ दाजु।
200 नै? किन यति सस्तो अनि? यो पनि खसी नै हो बा?
हजुर, हजुर।
यहाँ देख्नुहुन्छ बुट्टे।
ल, का।
अच्छा, प्योर खसी है दाइ? आहा। यो त पुरै काटेर रेडी गर्नुभएछ त। कसरी कर्जी मर्जी चाहिँ? आहा। तपाईँले चाहिँ कसरी दिनुभयो जलकपुर? 300? लाने होइन नि। यतापट्टि मासु, यतापट्टि कटिङ, कटिङ। यस्तो फास्ट कटिङ गर्नुहुन्छ। आमा। खनारमा सस्तो?
त्यही माछा भोलि इटहरीमा आउनु नि तपाईँ।
दुबीमा?
दुबीमा पनि महँगै छ।
सस्तो खनार?
खनार सस्तो हो।
दुबी इटहरीभन्दा धेरै सस्तो।
यता पोथी डन्डी घटिया हो, महँगो माछा बिक्दैन।
बिक्दैन महँगो माछा यहाँ। आम्मामा, 1000 रुपियाँ केजी है। यो चाहिँ कुन झिक्दै हुनुहुन्छ फेरि? यो गुलियो समोसा होइन यो? कसरी हो? यसरी जाँड झिक्दै हुनुहुन्छ। के को जाँड हो आन्टी यो?
कोदोको र चामलको।
कोदो र चामल। यो चाहिँ
माछा।
कुन हो?
जोडी रे, 300मा जोडी।
500मा जोडी, 300को जोडी। यो पनि भोजपुरे हो? भोजपुरे त्यस्तो बानेको हुँदैन अरे नि। धनकुटे नाङ्लो रहेछ पुरै यहाँनिर। तामा पनि ताजा ताजा रहेछ। बेसार चाहिँ किन हाल्नुभएको?
राम्रो लागि।
राम्रोकै लागि। बन्दा छ यहाँनिर, मुला, बैगुन छ, करेला छ, भेन्डी, परवल। परवल चाहिँ जहिले हुँदो रहेछ। यहाँ देख्नुहुन्छ भिडभाड मान्छेको, यतापट्टि पनि यत्तिकै भिडभाड देख्नुहुन्छ भने तपाईँहरूले, यतापट्टि पनि, यतापट्टि पनि। पारी वारी भन्दा पारी धेरै व्यस्त छ। हेलो साथीहरू, सेवारो, नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ किसान, व्यापार, व्यवसाय साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू हाट बजार घुम्ने क्रममा चाहिँ आएको छु सुनसरी जिल्लामा अवस्थित खनार हाट बजार एक्सप्लोर गर्नको लागि साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको शनिबार लाग्छ भने यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू इटहरीबाट 3 किलोमिटर कोशी राजमार्ग विराटनगर जाने हाइवे सिधै आउन सक्नुहुन्छ भने तर अहिले चाहिँ देख्नुहुन्छ तपाईँहरूले म यो खनारको नहरमा रहेको छु, खनार नहर पुलमा। र यो पुलको ठ्याक्कै पारिपट्टि तपाईँहरू उत्तरपट्टिबाट ठ्याक्कै यहाँको हाट बजार एक्सप्लोर गर्न सक्नुहुन्छ भने कृष्ण शिवालय मन्दिर पनि छ भने यो मन्दिरको आसपास वरिपरि तपाईँहरूलाई यो बजार लागेको देख्न सक्नुहुन्छ भने अब चाहिँ भने साथीहरू पुरै खनार बजार एक्सप्लोर गर्ने छु। भिडियोलाई हेर्दै गर्नु होला, भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँ खनार बजारमा चाहिँ तपाईँहरू ठ्याक्कै फर्स्टमै यसरी कोला देख्नुहुन्छ, पुरै कोलै कोला, एउटै खालको कोला रहेछ पुरै यो देख्नुहुन्छ। त्यो सिधै यताबाट इटहरी तपाईँहरू 3 किलोमिटर अगाडि इटहरी निक्लिन सक्नुहुन्छ भने यो भयो कोशी राजमार्ग। तपाईँहरू ठ्याक्कै विराटनगर यहाँबाट लगभग 18 किलोमिटर अगाडि चाहिँ तपाईँहरू विराटनगर पुग्न सक्नुहुन्छ भने ठ्याक्कै यसको उत्तर साइडबाट चाहिँ तपाईँहरू यहाँको खनार हाट बजार एक्सप्लोर गर्न सक्नुहुन्छ शनिबारको दिनमा साथीहरू। कसरी आन्टी यो कोला?
यो 80, यो 70, उताको 100, यो 120।
यो चाहिँ 120 पाकेको चाहिँ कुन कोला हो यो?
यो मालभोग हो।
यिनीहरू चाहिँ?
जाजी हो।
जाजी मालभोग। मालभोग चाहिँ महँगो। मालभोग चाहिँ तपाईँहरूले देख्नुहुन्छ पुरै पाकेको रहेछ। यहाँ चाहिँ मकै पोल्दै हुनुहुँदो रहेछ आन्टीले यसरी। आहा। कसरी आमा यो मकै?
25 रुपियाँ।
यो सानो चाहिँ 20, काँचो चाहिँ कसरी हो?
काँचो पनि 20 टका।
काँचो पनि 20 हो नि?
100को पाँचवटा।
ए, गर्मीमा त एकदम गाह्रो हुन्छ। 100को पाँचवटा पोलेको तपाईँहरूले देख्नुहुन्छ यहाँनिर ताजा ताजा मकै। अब चाहिँ भने सिधै खनार बजार एक्सप्लोर गर्नु चाहिँ देख्नुहुन्छ भिडभाड तपाईँहरूले खनार बजारमा। शनिबारको दिनमा लाग्ने यो हाट बजार चाहिँ एक तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि पुरै समोसा जुलेबीहरूको यहाँ चाहिँ आइटमहरू रहेको छ यसरी। यो चाहिँ गुलियो समोसा पनि पाउन सक्नुहुन्छ तपाईँहरूले यसरी। यो देख्नुहुन्छ, यो गुलियो समोसा होइन यो? कसरी हो? 15 रुपियाँ गोटा। ए, नुनिलो चाहिँ? ए, देख्नुहुन्छ त्यहाँ पर तपाईँहरूले यसरी पुरै पाक्दैछ समोसा यहाँनिर। गुलियो नुनिलो समोसाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो खनार बजारमा। ल, त्यो पनि यतापट्टि देख्नुहुन्छ होलसेल कपडा चप्पलहरू पसल तपाईँहरूले। दुबीको 100 हो यो? ए, होलसेल 100 दुबीको। ल, यहाँ खनार पनि आउँदो रहेछ। दुबी बजारमा पनि हुनुहुन्थ्यो उहाँ चाहिँ भने। यहाँ देख्नुहुन्छ पुरै लाइन यसरी कपडा, होलसेल कपडाहरू तपाईँहरूले। भने अब यो बजारको भित्रभित्र गएर तपाईँहरूलाई म भेजिटेबल्स मार्केटको प्राइसहरू, माछाको प्राइसहरू, मासुको प्राइसहरू बुझ्ने प्रयास गर्नेछु भने यो चाहिँ पिच भएछ। पहिले म आउँदा यो बजार यहाँनिर यो सिमेन्टेड भएको थिएन भने अहिले चाहिँ सिमेन्टेड भएर एकदमै राम्रो भएछ। नभए यहाँ यतिखेर बर्खाको टाइममा त पुरै हिलो नै हुन्थ्यो होला साथीहरू। अहिले त एकदमै सफा भएछ ल, बजार चाहिँ अलिकति व्यवस्थित भएछ साथीहरू। यतिखेर भेजिटेबल्स मार्केट त यति धेरै भिड हुन्छ यतिखेर। यहाँ देख्नुहुन्छ यो होलसेल कपडामा यसरी। कसरी गोटा?
सबै 250। ए यो पुरै होलसेल कपडाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर खनार बजारको पुरै। ल लेडिज आइटमहरू पुरै रहेछ यो। यतापट्टि देख्नुहुन्छ पुरै तपाईँहरूलाई भेजिटेबल्स मार्केट यहाँनिर। यतापट्टि देख्नुहुन्छ भेजिटेबल्सहरू तपाईँहरूले यतिखेरको टाइममा। बन्दा छ यहाँनिर, मुला, बैगुन छ, करेला छ, भेन्डी, परवल। परवल चाहिँ जहिले हुँदो रहेछ। कसरी छ आन्टी यो परवल? आधी किलोको 30, पावाको 20। ए बोडी 20, पावा यिनीहरू 20। यो चाहिँ 10 रुपियाँ भाग। टमाटर चाहिँ कसरी हो? पावा 20 चाहिँ 80 रुपियाँ केजी टमाटर रहेछ। ल सरी। यहाँदेखि चाहिँ घिउ बोडी पनि रहेछ। ल कसरी हो अङ्कल? पावाको 30 रुपियाँ। पुरै किराले खाएको रहेछ, अर्ग्यानिक।
धनियाँ 10 रुपियाँ।
10 रुपियाँको देख्नु धनियाँ यति सानो मुठा है। भेन्डी कसरी भन्नुभयो? 20 रुपियाँ किलो। यति सस्तो भेन्डी, घटेको दाम भेन्डीको। यो चाहिँ कसरी यो पिँडालु चाहिँ किलो? आमामा किलोको 80 यो चाहिँ। ल त्यहाँबाट देख्नुहुन्छ साग, हरियो सागहरू तपाईँहरूले यसरी मुन्टा लट्टे देख्नुहुन्छ यहाँनिर। कसरी रहेछ यो चाहिँ? के पो यो त? झिङ्गिनी, झिङ्गिनी ठुलो खालको झिङ्गिनी रहेछ है। मुन्टा चाहिँ कसरी छ यो? मुठाको 30। पानी परेर अलिकति हतार हतार भइरहेछ मान्छेहरूलाई। यहाँ देख्नुहुन्छ यो कसरी रहेछ यो क्याप्सिकम?
25 रुपियाँ पाउ।
25 रुपियाँ पावा, 100 रुपियाँ केजी। सिमला मिर्च त है कति ठुल्ठुलो रहेछ ल। यो कसरी टमाटर?
टमाटर 70 70।
त्यहाँ चाहिँ यहाँको माछा बजार छ। म माछा बजार पनि पुरै एक्सप्लोर गर्नेछु साथीहरू। यहाँ देख्नुहुन्छ पहाडे काँक्रा पुरै यो पहेँलो भइसकेको छ। कसरी आन्टी यो काँक्रा?
गोटा 60 रुपियाँ गोटा।
गोटामा हो?
गोटामा किलो त कहाँ हुन्छ?
किलोमा पाइँदैन यो, गोटामा हिसाब काँक्रा। होलसेल पसल यस्तो व्यस्त छ यतिखेर। ल
500को जोडी र 300मा जोडी।
जोडीको 300, भेस्ट यो भेस्ट 300को दुइटा। 150 रुपियाँ गोटा। आम्मा, यति सस्तो छ यसलाई। भेस्ट 150 रुपियाँ गोटाको भेस्ट। यो चाहिँ 300को जोडी हो यो। 500को जोडी चाहिँ कुन हो? यतापट्टिको 500को जोडी। आहा, ल
जोडी 500, जोडी 300, जोडी 500।
सब जोडी 500, जोडी 300। यो माथिदेखि यतापट्टि पनि तपाईँहरूले पुरै लागेको देख्नुहुन्छ यो बजार चाहिँ। म चाहिँ भने यहाँबाट पसेर त्यहाँ माछा बजारमा जानु पर्यो साथीहरू। छिटो छिटो पानी पर्न लागिसकेको छ। यहाँ दिदीले यसरी तामा राख्नुभएछ। आहा, दुई खालको तामा रहेछ त यो त। दिदी यो सेतो एउटै दाम हो? यो चाहिँ बेसार हाल्नुभएको हो? ए कसरी हो यो? पावा हो? 50 रुपियाँ पावा है। आहा, बेसार चाहिँ किन हाल्नुभएको?
राम्रो लागि।
राम्रोकै लागि। मेसो होइन तामाको? आहा, मिठो हुन्छ आन्टी। मकमक बास्ना आइरहेछ। अचार पनि त मिठो हुन्छ नि यसको त।
त्यही त भनेको।
यहाँनिर अर्को खालको तामा पनि देख्नुहुन्छ। कसरी भयो यो तामा? कताको तामा हो यो? धनकुटाको तामा। तपाईँ धनकुटाबाट आउनुभएको? धनकुटाबाटै आउनुभएको। यो चाहिँ कसरी नाङ्लो? कसरी गोटा भयो? 350। ठुलो ठुलो नाङ्लो तपाईँले देख्नुहुन्छ साढे। सानो चाहिँ कति? 180। 180 सानो चाहिँ। अदुवा चाहिँ कसरी हो? 100 रुपियाँ किलो। ल अदुवा पनि देख्नुहुन्छ। धनकुटे पाहाडको सामान राख्नु भएको रहेछ अङ्कलले यहाँनिर पुरै। यो चाहिँ तामा यतातिरको लोकल तामा रहेछ यो चाहिँ। ल यो चाहिँ कसरी हो दिदी आन्टी? केजीको? ए केजीको 100 रुपियाँ। बेसार मसलाहरू पुरै देख्नुहुन्छ यहाँनिर। बेसार जोग्दै हुनुहुन्छ आन्टीले यहाँनिर। सरी कसरी हो कि यो चाहिँ बेसार?
50 रुपियाँ पावा।
50 रुपियाँ पावा। त्यो चाहिँ एक पावा जोग्नुभयो? आधी पावा? एक पावाको पनि आधी। यहाँ पनि रहेछ दिदीको नाङ्लो चाहिँ पुरै यसरी। यसरी देख्नुहुन्छ नाङ्लो। कसरी दिदी नाङ्लो? 220। कताको नाङ्लो हो यो? भोजपुरे नाङ्लो हो? आहा, म भोजपुर अस्ति भर्खर पुगेर आएको। ल यो पनि भोजपुरे हो? भोजपुरे त यस्तो बानेको हुँदैन अरे नि।
हुन्छ, यस्तो पनि मान्छ, यस्तो पनि मान्छ।
ए कसरी यो यसको चाहिँ? 220। चाल्न पनि देख्नुहुन्छ यहाँनिर। यो सानो चाहिँ 180। यो बानेको पनि हुन्छ नबानेको पनि हुन्छ है। चोयाको राम्रो कि यो राम्रो बानेको चाहिँ? उस्तै हो टिकाउ। यो चाहिँ चाल्नु कसरी चाल्नु चाहिँ? 200 रुपियाँ गोटा। ल धन्यवाद दिदीलाई, रिसाउनु भएन नि सोद्धाखेरि। यहाँ दाइले प्याज जोग्दै हुनुहुन्छ यसरी। कसरी केजी दाइ प्याज? 45। बेसार मसलाको आइटम त यहाँ कति छ त है। आमामामा।
पुरै। कुन कुन मसला हो दाइ यो? धनियाँ र जिरा। कसरी छ जिरा? 100 रुपियाँ केजी। पावाको 100। जिरा मात्रै चाहिँ कसरी हो यो? जिरा मात्रै चाहिँ 150 रुपियाँ पावा। यो चाहिँ आन्टीले राख्नुभएको छ। यो चाहिँ कसरी आन्टी हो? यो 10 रुपियाँ मुठा। कुन साग पो हो यो त? कुन साग पो हो?
यो दुध मानेको।
दुध मानेको साग। ए 10 रुपियाँ यति। धन्यवाद आन्टीलाई। यतापट्टि तपाईँहरूले यहाँनिर मासुहरू पकाएर खान सक्नुहुन्छ। छ्याङ पनि बनाउँदै हुनुहुँदो रहेछ आन्टीले यसरी यहाँ। के के पाइन्छ आन्टी यहाँ चाहिँ? यो चाहिँ के हो जाँड?
हो,
आहा, यसरी जाँड झिक्दै हुनुहुन्छ। के को जाँड हो आन्टी यो?
कोदोको र चामलको।
कोदो र चामल। तपाईँ मात्रै हो जाँड बेच्ने यहाँ? म तपाईँ मात्रै हुनुहुन्छ है। यो चाहिँ
माछा,
कुन माछा हो यो?
लोकल माछा।
लोकल सिद्रा माछा। कसरी प्लेट?
100 रुपियाँ प्लेट।
100 रुपियाँ प्लेट। छ्याङ बनाउँदै हुनुहुन्छ आन्टीले यहाँनिर। अङ्कल खाना आँट्नु छ्याङ? ए कसरी चाहिँ छ्याङ चाहिँ यो डबकाको?
50।
50 रुपियाँ डबका। यो बटुकाको 50।
यो एउटा 150 ग्राम।
ए ल, तपाईँको भिडियो गर्न मिल्छ नि? मिल्छ।
पठाउनु हो।
युट्युबमा हाल्नलाई आन्टी। यस्तरी देखिन्छ। अन्डा चाहिँ सक्नु भएछ पुरै।
सक्यो।
मासुहरू चाहिँ पकाउनुहुन्न?
मासु तल छ कराईमा अलिकति।
ए के को मासु पकाउनुहुन्छ?
सुँगुरको।
सुँगुरको मात्रै? छ्याङ ल। उता दाइहरूले छ्याङ खाइसक्नु भएको?
खाँदैछ अब।
यो बन्दैछ? ए तपाईँहरू त भिडियो गर्नु मिलेन होला खाएको। ल कि मिल्छ? यसरी आन्टीले हाल्दै हुनुहुन्छ यहाँनिर। ल दाइहरू यसरी बटुका। ल त दाइले पनि यसरी खाँदै हुनुहुन्छ। 50 रुपियाँ बटुका है यो।
हो,
यो कोदोकै मात्रै त होइन रहेछ आन्टी, मिसकट रहेछ है।
मिस्कट।
कोदोको मात्रै मिठो हुन्छ नि त होइन? पाइँदैन कोदोको मात्रै यहाँ। ल धन्यवाद दाइहरूलाई। एकैचोटि खाइसक्नुहुन्छ कि मिठो छ? ल यता पनि खाँदै हुनुहुन्छ दाइले। मिठो त? मिठो छ। ल धन्यवाद दाइहरूलाई। यतापट्टि देख्नुहुन्छ पुरै माछा बजार, यहाँको खनार बजारको माछा बजार। यो चाहिँ लोकल माछा रहेछ सिँगे। यता पनि देख्नुहुन्छ यसरी माछा चाहिँ जलकपुर पम्पलेट यसरी देख्नुहुन्छ यहाँनिर। ल कसरी पम्पलेट? 300 रुपियाँ केजीको पम्पलेट देख्नुहुन्छ। जलकपुर पनि त्यही हो? जलकपुरको दाम घटेको अहिले? घटेको हो? कपुरको दाम घटेछ ल, 280 मात्रै छ। पुरै ताजा ताजा माछा देख्नुहुन्छ तपाईँले खनार हाट बजारमा यसरी। यो पुरै माछाको लाइन देख्नुहुन्छ यहाँनिर माछा बजार यसरी। यतापट्टि झन् धेरै भिडभाड रहेको छ, त्यता पनि जानेछु म। यसरी जोग्दै हुनुहुन्छ दिदीले माछा चाहिँ यहाँनिर। ल पुरै यसरी पम्पलेट कटिङ गर्दै हुनुहुन्छ। ल यहाँको माछा बजार तपाईँलाई एकदमै ठुलो देख्नुहुन्छ। यहाँ पहिले पनि बनाएको थिएँ यहाँको भिडियो, धेरै मन पराइदिनु भएको थियो खनार हाट बजारको माछा बजार चाहिँ। आज पनि यहाँ हिलोले अलिकति अप्ठ्यारो रहेछ क्या। माछा बजार चाहिँ देख्नुहुन्छ तपाईँले यसरी यहाँको रूपचन केलाउँदै हुनुहुन्छ। यता पनि देख्नुहुन्छ यो कुन कुन माछा छ यहाँ?
नैनी माछा छ, बिगेट माछा छ।
नैनी माछा कसरी छ?
250 रुपियाँ अनि बिगेट 300।
बिगेट चाहिँ 300। बिगेट यति सस्तो?
बिगेट सस्तो छैन, बिगेट महँगो छ।
महँगो छ। 300 रुपियाँ केजी रहेको छ बिगेट। यहाँ देख्नुहुन्छ घोगी। आमामा कसरी आन्टी घोगी? 100 रुपियाँ केजी नै रहेको छ घोगी चाहिँ। यहाँ चाहिँ देख्नुहुन्छ यतापट्टि तपाईँहरूले कोसीको माछाहरू। यो चाहिँ कुन हो आन्टी? पावा? कुन माछा?
ए अति माछा के बकुनिया ट्याङ्रा।
ट्याङ्रा? ट्याङ्रा। यो चाहिँ कसरी?
ए 200 पौवा।
बाम माछा, काँटा बाम?
बाम।
बाम। ए बाम माछा देख्नुहुन्छ। झिँगे चाहिँ कसरी हो झिँगे? 250 पावा। 250 भनेपछि त त्यो चाहिँ 8000 रुपियाँ केजी। 1000 रुपियाँ केजी हो झिँगे माछा। आम्मामा 1000 रुपियाँ केजी है। यो चाहिँ कुन झिक्दै हुनुहुन्छ फेरि? कुन हो? ममै। ए यस्तोहरू देख्नु ल, ममै माछा झिक्दै हुनुहुन्छ ड्रमदेखि। आम्मा यस्तो यता पनि देख्नुहुन्छ घोगी चाहिँ पुरै तपाईँले 100 रुपियाँ केजी रहेको छ घोगी चाहिँ। त्यहाँ पनि छ, यहाँ पनि यति धेरै घोगी बिक्री हुन्छ यहाँनिर। ल पुरै यहाँ चाहिँ देख्नुहुन्छ यो कसरी हो यो बिगेट?
200 रुपियाँ दाजु।
200 नै? किन यति सस्तो अनि?
आमामा बिगेट त 200 रुपियाँ केजी। रौँ चाहिँ? रौँ चाहिँ 300। बिगेट त सस्तो भएछ त माछा त। यहाँ देख्नुहुन्छ तपाईँले कपवेब माछा यसरी। कपवे चाहिँ कसरी हो दाइ? 300 रुपियाँ केजी। माछाको दाम सबै घटेको अहिले। कमलकार चाहिँ 350 रुपियाँ कमलकार। पुरै घटेछ माछाको दाम चाहिँ अहिले। 50 रुपियाँ 100 रुपियाँ घटेको छ माछाको दाम। त्यहाँ पनि देख्नुहुन्छ पुरै माछा रौँ नैनीहरू।
150 रुपियाँ किलो, 200 रुपियाँ किलो, 150 रुपियाँ किलो।
आम्मामा यति सस्तो? किन सस्तो दिनुभएको दिदी? किन सस्तो दिनुभएको? 100 रुपियाँ 150 रुपियाँ सस्तो भयो त अनि। यो चाहिँ नैनी हो, 200 रुपियाँ किलो नै। यो पनि रौँ हो किन? अरू बेला कति हुन्छ यसको दाम? 250, 50 रुपियाँ। हाम्रो भिडियो कस्तो फेमस छ यहाँ खनारको पहिलेको,
150 रुपियाँ किलो, 150, 150, 200।
त्यत्तिकै भिडभाड पर्छ त यहाँनिर।
150, 200, 150, 200।
ल 150, 150, 200, 150 रुपियाँ केजी नै दिनु भएछ नैनी माछा। यति सस्तो दिनुभएछ ल, बजारकै सस्तो माछा यहाँ देख्नुहुन्छ।
200 रुपियाँ किलो, 150 रुपियाँ किलो।
नैनी 150मा दिनुभयो है। आमा बिग्रिन्छ होइन? धन्यवाद ल भनिदिनु। तर देख्नुहुन्छ पुरै बिगेटै बिगेट। कमलकार 300ले नै किन चाहिँ यति सस्तो? दाइ? ए यति सस्तो है माछा आज धेरै सस्तो रहेछ ल। यो कसरी बिगेट चाहिँ? यो पनि सस्तो? बिगेट पनि 250 रुपियाँ केजी। ल उतापट्टि पनि त्यस्तै भिडभाड देख्नुहुन्छ। यहाँ पनि ठुल्ठुलो साइजको देख्नुहुन्छ भने देख्नुहुन्छ यतापट्टि पनि यस्तरी बिजी छ। यहाँ चाहिँ कसरी रौँ दिदी?
यो रौ 350, यो 250।
ए तपाईँले चाहिँ सस्तो दिनुभएको रहेछ, उता त सबैले सस्तो दिनुभएछ।
250 लिनु नि, सस्तो दिन्छु। यो रौ हो नि त मेन, कालो रौ काँडा हो।
ए कमलकार चाहिँ
कमलकार पनि 350।
350, यसको पनि 50 रुपियाँ दाम सस्तो भएछ। यहाँ बाहिर गइसक्यो माछा। यस्तो तगडा रहेछ यो, आम्मा, बोक्नै पो नसकिने रहेछ फेरि। 300 रुपियाँ केजी मुङ्ग्री चाहिँ? मुङ्ग्री 300।
मुङ्ग्री खान जिउँदो जलकपुर, मुङ्ग्री कहाँ दिन्छ?
कसरी मुङ्ग्री चाहिँ?
मुङ्ग्री छैन हौ, जिउँदो जलकपुर छ।
यो छ त अनि यहाँ जलकपुर चाहिँ 300। ए यताबाट देख्नुहुन्छ पुरै जलकपुरै जलकपुर यहाँनिर। तपाईँले चाहिँ कसरी दिनुभयो जलकपुर? 300। लाने होइन दिदी, लानु न भन्नुहुन्छ दिदीले मलाई। यहाँ पनि कमलकार ए जलकपुर जोग्दै हुनुहुन्छ भने यतापट्टि देख्नुहुन्छ यसरी। ल यहाँ छ झिङ्गे माछा, कोसीको झिङ्गे माछा। कसरी यो?
200 रुपियाँ पाउ।
800 रुपियाँ केजी। 200 रुपियाँ पावा। ल यसरी माछा उफ्रियो त है, गयो त उता एउटा।
350।
350 कमलकार। 50 रुपियाँ सस्तो छ, अरू बेला 400 थियो। देखाउनु आन्टी, 300 रुपियाँ केजी हो। मासु बजार तपाईँहरूले देख्नुहुन्छ यहाँनिर पुरै। यो चाहिँ कुन खालको रौँ हो? ए ग्रास पो रहेछ। कसरी ग्रास चाहिँ?
350।
यसको पनि सस्तो हो? अरू बेला त 500 रुपियाँ केजी थियो ग्रास है, 400 500 थियो नि त, त्यो सस्तो। यति धेरैमा हट्या छैन यतिखेर, सिजन छैन है।
हटिया छैन नि त हौ,
यो रौँ नि
300 छ त्यो।
त्यो पनि 300। आमा यति सस्तो। यसको चाहिँ दाम घटेको छैन होला। हजारको हजार, यो चाहिँ कहिले नघट्दो रहेछ मासुको दाम चाहिँ। ल यसरी खसीको मासु, प्योर खसी है दाइ। यो चाहिँ पुरै काटेर रेडी गर्नुभएछ त, यो बेच्नलाई नै हो?
कर्जी मर्जी हो।
कसरी कर्जी मर्जी चाहिँ? हजुर केजीको?
400 रुपियाँ केजी।
कर्जी मर्जी 400 रुपियाँ केजी। यताबाट देख्नुहुन्छ चिकन यहाँनिर। पहिले त क्या खतरा चिकन कटिङ भइरहेको थियो यहाँनिर, आज छैन रहेछ कटिङ। कसरी छ चिकन? 420 रुपियाँ है। यसको चाहिँ दाम महँगो रहेछ त। यो पनि खसी नै हो बा?
हजुर हजुर,
यहाँ देख्नुहुन्छ बुट्टे
ए
उचालेर देखाइदिनु न।
ल
कसरी केजी हो?
हजार हजार बाबु।
1000। यसको दाम कहिले घट्दैन। कटिङ दिनुहुन्छ यहाँ। ल मासु कटिङ यस्तो फास्ट कटिङ गर्नुहुन्छ। आमा
फेरि हातमा लाग्ला नि।
लाग्दैन दाइ। तपाईँको त पहिले पनि उपर भाइरल भएको थियो यस्तो कटिङको हो, फेरि भाइरल हुने भयो।
हो, फेरि भाइरल गरिदिनु। कति लिउ तँ? नै छ 20 टका तखनी कहलियै तऽ कहै छै।
यस्तो छिटो फुटाइदिनु।
अर्को भाइ पनि थियो नि कटिङ गर्ने यहाँनिर, विदेश गइसक्यो,
त्यो विदेश गयो, यहाँको कमाइले पोसाएन उसलाई।
पोसाएन है। ल यस्तो देख्नुहुन्छ कटिङ स्किल तपाईँहरूले यहाँनिर, यति फास्ट कटिङ गर्दैन। आज त्यति खासै मान्छेहरू यहाँ आउनु भएको छैन, नत्र यस्तो बिजी हुन्छ यो मासु पसलहरू यहाँनिर। यतापट्टि खसी कटिङ गर्दै हुनुहुन्छ दाइले यहाँनिर यसरी। ल एकछिन यहाँ दाइको। ल माछा बजार अहिले एकदमै धेरै भिड भएछ है। ल देख्नुहुन्छ तपाईँहरूले यहाँनिर यसरी पुरै माछै माछा देख्नुहुन्छ। आज चाहिँ यो पानी पर्ने सिजन भएको साउन महिना बोलबम लागेकोले गर्दाखेरि अलिकति भिडभाड कम्ती नै देख्नुहुन्छ। ल यसरी माछा पनि सस्तो छ, एकदमै सस्तो भएछ माछा चाहिँ, 150-200 रुपियाँ कम्तीमा बेचिरहेको छ। ल यसरी। ल यो पुरै माछा बजार यहाँको एकदमै बिजी छ यतिखेर। यतापट्टि रूपचन्द जलकपुर यसरी ताजा ताजा पुरै पोर्क मिट मार्केट यतापट्टि देख्नुहुन्छ यहाँ। कसरी अङ्कल मासु? कसरी? 500 रुपियाँ केजी? 1 2 3 4वटा है। मुटु नै काटिदिनु भयो त हौ। ल यहाँ कटिङ गर्दै हुन्छ यसरी। ल कति केजीको थियो अङ्कल यो? 50 केजीको है। कतिवटा जान्छ बङ्गुर यहाँनिर? टोटल
कसरी भन्नु, अब कुनै दिन अब चारवटा जान्छ, कुनै दिन पाँचवटा जान्छ।
ए लगभग 5वटा जान्छ। ए आज कतिवटा?
आज पाँचवटा थियो।
5वटै गयो आज पनि। ए यहाँ दाइको कटिङ झन् खतरा रहेछ होला यसरी देखिन्छ। यो चाहिँ कति केजीको थियो? 60 किलोको है। यसरी धार लगाएर सर्टसँगले यहाँनिर देख्नुहुन्छ।
ल मन परेको लानु, नलाग्नु यही लानु, अगाडि गर्दनपट्टिको
3 पिस हो यो? यहाँ पोल्ने ठाउँ चाहिँ कहाँ छ? यहीँ पोलिदिनुहुन्छ आन्टीले? ए यो चाहिँ किन काट्नु भएको यसरी?
राम्रो लाग्दैन कि हेर्नु।
ए यसरी पावा मात्रै 3 पिस।
कति हाल्नु?
खनार बजारको चाहिँ कच्चाको पनि भनेर अब रगत पनि दल्नु पर्ने हुँदो रहेछ यसरी। ल एक पावा मासु चाहिँ यहाँनिर धेरै पछि अब यहाँको सेकुवा खान पऱ्यो। ल राम्रो हाल्दिनँ नि फेरि।
राम्रै थियो,
बेसार चाहिँ किन लाउँदैन यहाँ छालामा?
यहाँ लाउँदैन, राम्रो लाग्दैन
कलर लाउँदैन रहेछ है। ए राम्रो लाग्दैन है। यो चाहिँ किन लाउनु भएको यो ब्लड?
कलर अलिकति
यसको कलर लाउनुहुन्छ?
अनि सेतो देखिन्छ त के गर्नु, रातो हेरिन्छ, सेतो लान मान्दैन।
सेतो त्यही त, अर्को बेसारको कलर लाउँदा दामी हुन्थ्यो नि। बोसो पो धेरै भयो कि हो? कति पऱ्यो पावाको? 125 रुपियाँ। ल यहाँनिर अब खनार बजारमा देख्नुहुन्छ माछा मासुकोमा भिड। अब यहाँ सेकुवा लिनु त। के के हाल्नुभयो यहाँनिर? नुन र बेसार नुन। कति मिनटमा पाक्छ यो? 5 मिनट पनि लाग्दैन है। धेरै पछि सेकुवा खायो बजार, हाट बजारमा, पहाडे बजार घुम्दा घुम्दा। यो चाहिँ कसरी दिनुभयो झिङ्गे आन्टी? पावाको 200? ए कोसीको हो यो? ए ए
कोसियाको माछा बेच्छ। त्यो दिदीलाई सोध्नु न,
यो चाहिँ कुन हो? यो चाहिँ
मडर माछा कोसीको
कसरी मडर चाहिँ? 150 रुपियाँ पावा है मडर।
आधा किलो दे ने।
सिङ्गे चाहिँ कसरी हो?
गोरे मोले कितना खैने हम।
सिङ्गे र झिङ्गे एउटै दाम हो अङ्कल?
खाउ कि खाने दिदी?
ल पुरै सिङ्गे 200 रुपियाँ पावा रहेको छ सिङ्गे माछा खनार बजारमा। यो पनि कोसीकै हो अङ्कल?
कोसीको पानी जम्ने ठाउँमा हुन्छ,
ए खोलामा हुँदैन यो?
खोलामा हुँदैन, बाता पानीमा हुँदैन, पानी जम्ने ठाउँमा हुन्छ।
ए बाहिर चाहिँ सस्तो हो?
सस्तो छ त के छ महँगो?
अरू बेला कति पर्छ?
1200-1200 रुपियाँ 1000 रुपियाँ केजी बेच्छु।
ए
खनारको हटियामा त्यत्रो महँगो बिक्दैन,
खनारमा सस्तो?
खनारमा सस्तो। त्यही माछा भोलि इटहरीमा आउनु नि तपाईँ,
दुबीमा
दुबीमा पनि महँगै छ, खनार सस्तो हो।
सस्तो खनार? दुबी इटरी भन्दा धेरै सस्तो।
यता पोठी डेढीको हटिया हो, महँगो माछा बिक्दैन,
बिक्दैन महँगो माछा यहाँ?
महँगो गरे पनि बिक्दै बिक्दैन।
बिक्दै बिक्दैन है। आन्टीले लान आँट्नुभयो।
झिङ्गे
राम्रो हुन्छ, मिठो हुन्छ यो।
मिठो हुन्छ।
तेलमा तार्नु न, एकदम मिठो हुन्छ यो।
ए प्रोटिन धेरै हुन्छ है, माछाको सबैभन्दा हाई प्रोटिनवाला हो नि त यो त।
यो मिठो हुन्छ यो माछा।
100 ग्राम माछामा 30% प्रोटिन हुन्छ।
30%।
30%। 100 ग्राम मासुमा 13%, 100 ग्राम दुधमा कति हुन्छ?
ए ए कति भयो माछा व्यापार गर्नुभएको?
3.3%। हामी माछा व्यापार त त्यही 8-10 वर्षदेखि गरेको।
हजुर 8-10 वर्ष। ए तालिम पनि लिनुभयो?
तर तालिम हुन्छ नि हाम्रो, प्रमाणित छ हाम्रो।
प्रमाणित छ है। यतापट्टि हाम्रो सेकुवा पाक्दैछ होला यसरी। पोलेको चाहिँ कसरी हो? 100 रुपियाँ किलो। पावाको कति पर्यो? 25 रुपियाँ। पाक्न आँट्यो अब।
भयो लु,
ल
खामा चाहिँ राम्रो भयो।
धन्यवाद आन्टीलाई। अब यहाँ आन्टीले सेकुवामा अचार हाल्दै हुनुहुन्छ यसरी। के के हाल्नु भएको छ अचारमा? थोरै हालिदिउँ न, धेरै नहाल्नु।
अचारमा अदुवा, टमाटर भयो।
हजुर अदुवा, नुन, टमाटर घरमै बनाएर ल्याउनुहुन्छ अचार चाहिँ? ए ल धन्यवाद, दिउँ न यहाँ। ल धन्यवाद आन्टीलाई। आइपुगेको तपाईँलाई। धेरै पछि सेकुवा ट्राई गरेर साथीहरू, पाहाडको बजार घुम्दा घुम्दा सेकुवा लास्टमा आज खनार बजार आएर नै पोर्क सेकुवा ट्राई गर्दैछु साथीहरू। तपाईँहरूले देख्नुहुन्छ पोर्क सेकुवाको लुक्स लास्टै तातो साथीहरू। पोर्क सेकुवा चाहिँ पाकेर एकदम क्रिस्पी भएको छ साथीहरूलाई, देख्नुहुन्छ तपाईँहरूले। 10-15 वर्षको एक्सपिरियन्स भन्नुभयो होइन? आहा सेकुवा क्रिस्पी चाहिँ एकदमै धेरै क्रिस्पी साथीहरू। यस्तो क्रिस्पी चाहिँ प्रायः जसो सेकुवा पोल्नेहरूले कहिले बनाएको थाहा पाएको थिएन होला। आज चाहिँ लास्टै क्रिस्पी सेकुवा खायो साथीहरू। एकदमै क्लुम क्लुम छ। यहाँ बजारको होलाले गर्दा चाहिँ अलिक साउन्डमा डिस्टर्ब भइरहेछ, नभए एकदमै क्रिस्पी छ साथीहरू। छाला यस्तो क्रिस्पी भइरहेछ तपाईँले देख्नु, साइड साइड एकदमै पाकेर चुरुप चुरुप भइरहेछ। नेपालमा अवसर छैन भन्नेहरूलाई तपाईँले देख्नुहुन्छ यहाँनिर अचार यसरी। आहा थारूको अचार, लोकल ब्रान्ड।
मिठो लागेन पैसा फर्काइदिन्छु।
यहाँ के के मिक्स हुन्छ यहाँनिर?
आँप, गाजर, खुर्सानी, कागती, खुर्सानी, कागती।
आँप, गाजर, खुर्सानी, कागती।
मिठो लाग्यो भने पैसा फर्काइदिन्छु।
यस्तो बास्ना आइरहेछ मक मक। ल
हुँदैन।
कति साल भयो बनाउनु भएको? सर 2 वर्ष भयो है।
2 वर्ष।
अचार लिनको लागि तपाईँहरूलाई सम्पर्क गर्दा कुन नम्बर चाहियो?
98 19 32 22 96
पख्नु न। 98 19 32 22 96।
22 96।
आहा थारूको अचार। तपाईँको नाम?
भूमिनारायण चौधरी, भूमिनारायण चौधरी।
हजुर भूमिनारायण चौधरीको अचार, थारूको अचार। आहा ल धन्यवाद अङ्कललाई। अब चाहिँ भने त पारिपट्टिबाट बजार निस्कनु पऱ्यो। यतापट्टि तपाईँहरूले भेजिटेबल्स मार्केट चाहिँ पुरै व्यस्त देख्नुहुन्छ। ल बजार चाहिँ साँझको 6 बज्न लागेको छ अहिले चाहिँ, यत्तिको बिजी देख्नुहुन्छ यतापट्टि पनि। ल खनार हाट बजार चाहिँ यहाँ चाहिँ बङ्गुरको पाठापाटीको बजार पनि एकदमै ठुलो लाग्छ साथीहरू। यहाँनिर सब्जीहरू चाहिँ पुरै यतापट्टि देख्नुहुन्छ तपाईँहरूले। साँझ परेपछि के साथीहरू सब्जी एकदमै सस्तो पाइन्छ नि त बजारमा, माछाहरू पनि सस्तो पाइन्छ बजारमा, त्यही भएर भिडाम भिड भिडाम भिड हुन्छ देख्नुहुन्छ। यता माथि माथिसम्म भिड। यहाँ चाहिँ आलु प्याजहरू पुरै देख्नुहुन्छ तपाईँहरूले यसरी। ल साथीहरू तपाईँहरूलाई आज खनार हाट बजारको भिडियो चाहिँ कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै हाट बजारको भिडियो चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्दछु भने आज चाहिँ भने खनार हाट बजारबाट चाहिँ बिदाई लिन चाहेँ साथीहरू। See you next vlog, next video.